श्री सोस्थानी ब्रत कथा अथ त्रयोदशोऽध्याय। ॐ यं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले सखी समेत भई गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गरिन्। इन्द्रले त्यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मलान्। तब ती बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मार्नेछन्। तब अमरावती हात पारी राज्य गरौँला, राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी मर्नले शोकमा उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परमब्रह्म चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ, सो गर्नुपर्छ। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न बिना कामदेवहरू को सक्ला? कामदेव गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरी आउनु। यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई डाक्न वायुलाई अराएर वायुले कामदेवका पास गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले डाक्नुभयो भनी सुधाएर इन्द्र आज्ञा गर्छन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी परमब्रह्म चित्तलाई तपस्या गर्न लाग्नु भएको छ। बिना श्री महादेवले यो ब्रह्माण्ड संसारको रक्षा गर्ला। यस अर्थले तिमी तहाँ गई महादेवका हृदयमा काम बाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। यति इन्द्रको वचन सुनि कामदेवले हवस भनी आफ्नी स्त्री रति समेत भई उत्तरापन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी धनुष टङ्कार गरी कामबाण कानसम्म खैँची श्री महादेवको मर्म ताकी प्रहार गरे। श्री महादेवले चाल पाई क्रोध भई आँखा उघारी हेर्दा तीन आँखादेखि अग्निको ज्वाला निस्क्यो र कामदेव भस्म भए। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरी श्री महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, तपाईँ कस्ता भने दुष्टको नाश संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई शरण लिई अभय वर दिने।
तपाईको महिमा वर्णन गर्न हजार जिह्वा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जिलाई मेरो मन सन्तोष पारी घर पठाउनुहोस् भनी नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पति रतिले ज्यादा शोक गरेको स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमी स्वामीलाई पाउँदिनौ। द्वापरका अन्त्यमा जब विष्णुले कृष्ण अवतार लिनुहुनेछ, तिम्रो पति कृष्णको पुत्र प्रद्युम्न भई जन्मलान्, तब तिमी दुवै स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो र रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। तहाँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो र हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत दान जप तप यज्ञ गरी विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी तहाँबाट अन्तर्ध्यान भई इन्द्र स्वरूपको भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ लिई श्री महादेव स्वामी पाऊ भनी स्वस्थानी परमेश्वरीकन अर्घ दिई। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदि शक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ। यस्ता तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनीहरूले पनि नसकेको म कसो गरिसकुला? मेरो भक्तिदेखि प्रसन्न हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव तहाँ पुग्नुभयो। पार्वतीले देखि यथायोग्य पूजा गरी हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्र रूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। श्री महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ, तर श्री महादेव कस्ता भने बौलाहा जस्ता महानिर्घृणी सर्पको गहना लाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथमगणसँगमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाई निर्लज्ज भइकन फिर्ने, फेरि अघोर मूर्ति भई श्मशानमा बास गर्ने, तिमी यस्ती कोमल पद्म जस्ती सुन्दरी, तिमीलाई श्री महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुलाई स्वर्गकी रानी हौ। यति इन्द्ररूप श्री महादेवले आज्ञा भएको सुनि पार्वतीले अति क्रोध गरी लाला लाला आँखा गरी भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, त्यो मैले सहन सकिनँ, म तँलाई सराप दिन्छु भनी सराप दिन तयार भइन्। इन्द्ररूप श्री महादेवले पार्वतीले सराप देलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्ररूप भई आएको हुँ। तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन् र हे जगदीश्वर, मैले तीर्थ व्रत दान धर्म यज्ञ जप गरे, तर तपाईँको दर्शन पाइनँ। आज वैकुण्ठनाथ श्री विष्णुका उपदेश लिएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई विवाह नभई कसरी दिउँ भनी बिन्ती गरिन्। तब श्री महादेव प्रसन्न भई पार्वतीलाई मागी विवाह गर्न भनी हिमालय पर्वत छेउ जानुभयो। पार्वतीलाई कन्यादान गरी मलाई देऊ भन्नुभयो। हिमालय पर्वतले श्री महादेवले आज्ञा गरेको सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनको लागि भनी बडो हर्ष मानी मन्जुर गरी आफ्ना स्त्री मेनकालाई भने, हे स्त्री, हामी धन्य रहेछौ, पार्वती कन्यादान लिन भनी श्री महादेव आउनुभएछ। अब कन्यादान दिन सामग्री तयार गर भनी हराएर वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी दिनको विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराई स्वर्ग मर्त पाताल तीन लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निमन्त्रण पठाए। नियत दिनमा सबै जम्मा भएर आई यज्ञमा बसे। तब चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे। ऋषिहरूले वेद पाठ गर्न लागे। अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरी एकभन्दा अर्की राम्री भई पार्वतीलाई कन्यादान दिएको हेर्न आए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जटाउ गराई गहना कपडा लाउन दिई सिँगारी यज्ञशालामा ल्याइन्। तब अप्सराहरूले नाना मङ्गल गान वाद्य गर्न लागेर हिमालयले तिलकुशली पार्वतीको हात समाती मेनकाले सुनको कमण्डलले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु। तपाईँको गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ। हिमालयका त्यस्ता कुरा सुनि सोधेको सुनि श्री महादेवले केही उत्तर दिन नसकी बहुतै शर्म मानी अधोमुख लाउनुभयो र हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीका हाडको यन्त्र बनाई शिव गीता गाई नाच्दै हिमालय पर्वतका घरमा आइपुगे। हे गिरिराज, जसको मायाले यो ब्रह्माण्ड संसारमा कहिले सृष्टि, कहिले स्थिति, कहिले नाश हुन्छ, फेरि एक स्वरूपबाट ब्रह्मा, विष्णु, महादेव तीन भएका छन्। तिनै कहिले एक पनि हुन्छन्। यी यस्ता आदि पुरुष हुन्। यिनको बाबु पनि छैनन्, महातारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन। 33 कोटी देवताका पिता महातारी र चतुर्दश भुवनका यावत जीवात्माका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका निरञ्जन निराकार यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जीव भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको म कसो गरिसकुला। तसर्थ पार्वती जगदीश्वर श्री महादेवलाई कन्यादान देऊ, सन्देह नगर भने। नारद ऋषिले भनेको वचन सुनि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नरले, दैत्य, नागहरूले नारदले भलो भन्नुभयो भन्दा हिमालय पर्वतले पार्वती श्री महादेवलाई कन्यादान दिएर पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिई तीनचोटि परिक्रमा गरी पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। तब सब देवताले हिमालय पर्वतलाई, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्ता भाग्यवान सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सुफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ गराउन पायौ। अब आज्ञा दिए, हामी आफ्ना आफ्ना आश्रममा जान्छौँ भनी निमन्त्रणमा आएका देवताहरूले भन्दा हिमालय पर्वतले बिदा दिएर देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिदा भएर आफ्ना आफ्ना आश्रममा जाँदा भए। श्रीकन्धस प्रणय केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्री पार्वती विवाह नाम त्रयोदशोऽध्याय।